नमस्कार सम्पूर्ण कक्षा 10मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईँहरूलाई युनिट 3 को ग्रामर प्लस राइटिङ जुन तपाईँहरूको बुकमा छ यो रिडिङ 1मा त्यसलाई मैले सल्भ गरिदिएको छु र यो तपाईँहरूको पार्ट 2 हो। त्यसो भएको हुनाले यसको 100% सोल्युसन छ, एक्सर्साइजहरू, ग्रामरहरू, राइटिङहरू in Nepali and English and rule also related on the exercise. So त्यसैले यो तपाईँहरूको लागि धेरै महत्त्वपूर्ण छ। त्यसैले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, पढ्नुहोला, लेख्नुहोला र अहिलेबाट तपाईँहरूले चाहिँ परीक्षाको राम्रो तयारी गर्नुहोला भन्दै म आजको भिडियो तपाईँहरू समक्ष राख्दैछु। First of all, you have to see, तपाईँहरूले हेर्नुपर्छ rules for changing imperative sentences into indirect question, sorry, indirect speech. तपाईँहरूको चाहिँ जुन एक्सर्साइजमा दिएको छ यो इम्पेरेटिभ सेन्टेन्ससँग रिलेटेड एक्सर्साइजहरू, त्यसको लागि तपाईँहरूले एउटा कन्सेप्ट क्लियर गर्नुहोला दिमागमा सबभन्दा पहिला, र मैले त्यसैसँग रिलेटेड मात्रै रुल बनाइदिएको छु यसमा। आदेश, अर्डर, अनुरोध, रिक्वेस्ट, सुझाव, एडभाइस वा निषेधात्मक जसलाई प्रोहिबिसन भन्छ त्यस्तो वाक्यलाई इन्डाइरेक्ट स्पिचमा परिवर्तन गर्दा तपाईँहरूले अनुरोध जुन प्लिज देख्नु भएको छ त्यसमा रिक्वेस्टेड, आस्क्ड गर्नुहोला, त्यसपछि अब्जेक्ट गरेर to plus verb one, to plus verb प्रयोग गर्नुहोला अथवा गरिन्छ। त्यस्तै आदेश छ कमान्ड भए told, order plus object to plus verb प्रयोग गरिन्छ र नकारात्मक आदेश अथवा डोन्ट भए told, order, object plus not to plus verb प्रयोग गरिन्छ भनेर यति कन्सेप्ट लिनुभयो भने इम्पेरेटिभ सेन्टेन्सको तपाईँहरूको बुकमा दिएको एक्सर्साइज तपाईँ इजिली गर्न सक्नुहुन्छ। र यसमा चाहिँ the following sentence into indirect speech, the beginning of each sentence is given भनेर तपाईँहरूको बुकमा दिएको छ। Please help me fix this machine, C भनेको छ। यो भनेको प्लिज आयो र चाहिँ यो इम्पेरेटिभ नै सेन्टेन्स हो, भर्बबाट सुरु भएकोमा प्लिज आयो। प्लिज आउने बित्तिकै तपाईँले सीमा तपाईँहरूले कसरी सुरु गर्नुहुन्छ म यहाँ आन्सर देखाउँदैछु। यतिखेर तपाईँहरूले रिक्वेस्टेड गर्नुपर्ने हुन्छ, त्यसैले she requested me to help her, त्यो मीलाई चेन्ज गर्नु होला फर्स्ट पर्सन अनुसार, चेन्ज गर्दा हर हुने भयो, अनि फिक्स अनि दिस आएमा द्याट गर्नु होला, that machine भनेर तपाईँहरू करेक्सन गर्न सक्नुहुन्छ। त्यस्तै नम्बर बीमा दिएको छ don't please switch on the fan the electrician भनेको छ। तपाईँहरूको डन्ट त आयो, नेगेटिभ भयो, तर प्लिज पनि आएको छ, त्यसैले तपाईँहरूले चाहिँ रिक्वेस्टेड नै गर्दा, आस्क्ड गर्दा राम्रो हुन्छ। त्यसैले the electrician requested me, object राख्नु पर्यो नि त तपाईँहरूले नभए पनि, me not to switch on the fan भनेर करेक्सन गर्नुपर्ने हुन्छ। त्यस्तै सी नम्बरमा छ help me with my homework please भनेर सोधेको छ, my friend भनेर सोधेको छ। तपाईँले त्यही अनुसार गर्दाखेरि my friend requested me to help him अथवा हर दुइटै राख्न सक्नुभयो, फ्रेन्ड त केटा पनि हुन सक्ने भयो, केटी नै हुन सक्नुभयो, अनि विथ his अथवा हर मध्ये एउटा राख्नुहोस् होमवर्क भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर नम्बर डीमा छ lend me some money please भनेर सोधेको छ। अब यसमा प्लिज नै आएको छ, सीबाट सुरु गर्दाखेरि she requested me to lend, हेर्नुहोस् त मीलाई चाहिँ सीसँग चेन्ज गर्दा हर सम मनी भनेर लेख्नु होला र यो प्लिज चाहिँ हटाउनुपर्छ। त्यस्तै गरेर नम्बर ईमा छ do your homework the teacher told me भनेर सोधेको छ। यो डाइरेक्ट सब्जेक्टबाट सुरु भएको छ, त्यसो भएको हुनाले यसलाई तपाईँहरूले the teacher told me गर्नुहोला। यतिखेर रिक्वेस्टेड गर्न पाउनुहुन्न, आस्क्ड गर्न पाउनुहुन्न, त्यसैले the teacher told me to do my homework भनेर गर्नुहोला। यो चाहिँ सेकेन्ड पर्सन भएको हुनाले अब्जेक्ट मी अनुसार चेन्ज गर्दा माई भएको हो। त्यस्तै गरेर नम्बर एफमा छ don't smoke the doctor भनेर सोधेको छ। The doctor advice me, किन डक्टर त सल्लाह दिने हो, त्यसैले the doctor advise me not to smoke भनेर तपाईँहरू गर्न सक्नुहुन्छ। त्यस्तै गरेर जी नम्बरमा छ don't make a mess भनेर छ। त्यसमा त्यतिखेर चाहिँ तपाईँले my mother told me not to make a mess भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यसपछि तपाईँहरूको राइटिङ टपिक्स आएको छ र राइटिङ टपिक्समा चाहिँ my mother the letter in reading 1, जुन तपाईँहरूले लेसन पढ्नुभयो रिडिङ 1, Talks about different weaknesses of the health care वर्कर्सहरूको चाहिँ तपाईँहरूले विकनेसहरू भेट्नुभयो लेसनमा। Workers in hospital. Imagine you are one of the staff of the hospital. Now write an email to the patient's mother apologizing for your behavior. Assure her that there will be improvement in the services your hospital provides. हेर, तपाईँहरूले चाहिँ एउटा क्वेसन सोधेको छ, यसको रिप्लाई गर्नु पर्यो। र त्यसमा के थियो भने त्यो तपाईँको अलि लापरवाही, हस्पिटलको लापरवाही, अलिकति चाहिँ बढी चाहिँ कम्प्लेन गर्ने अनि पेसेन्टलाई अलि चाहिँ त्यति सिरियसली नहेरेको हो कि जस्तो लाग्ने, डकुमेन्टेसन पनि क्लियर नगर्ने, यस्ता खालका कुराहरू जुन तपाईँहरूले लेसनमा पढ्नुभयो त्यसैको रिप्लाई गर्ने हो। तपाईँ एउटा हस्पिटलको स्टाफ भएर त्यहाँ चाहिँ उपचार गराउन आउने जुन 9 हप्ताको चाहिँ जुन बच्चालाई लिएर चाहिँ आमा, उसको आमा चाहिँ त्यो जुन हस्पिटलमा आउनुभएको थियो, उसलाई चाहिँ सम्झाएर बुझाएर माफ मागेर अब चाहिँ सुधार गर्छौँ भन्ने हिसाबले तपाईँले इमेल पठाउनु पर्ने हुन्छ र त्यहीसँगको सम्बन्धित यो इमेल हो। फ्रम भनेर लेख्नु होला, टु भनेर लेख्नु होला, किनभने इमेल लेख्ने यो डिजाइन हो। Dear madam, I hope you and your daughter are doing well. I am writing this email on behalf of the hospital staff to sincerely apologize for the unpleasant experience you had during your daughter's stay in our hospital. We are sorry that some of our staff members complained about their colleagues in front of you and failed to communicate properly. We understand that this made you feel uncomfortable and worried about your daughter's care. We also apologize for the repeated questions, gender mistakes, and delays that caused frustration and disappointment. Thank you for sharing your concerns with us. Your letter has helped us understand our weaknesses and the areas where we need improvement. We assure you that we will work harder to maintain professionalism, improve teamwork, communicate respectfully with patients and their families, and pay greater attention to medical records. The health and comfort of our patients will always be our top priority. We are committed to providing better services in the future and ensuring that such mistakes do not happen again. Once again, please accept our sincere apologies. We appreciate your valuable feedback and thank you for helping us improve. Yours sincerely, a staff member, Community Hospital भनेर तपाईँहरूले चाहिँ एउटा जुन इमेल देख्नुहुन्छ र यसको म तपाईँहरूलाई जस्ट नेपाली पनि राखिदिएको छु ताकि तपाईँहरूलाई यो कन्सेप्ट बुझ्न सजिलो होस् भनेर हो। प्रिय म्याडम, तपाईँ र तपाईँकी छोरी अहिले स्वस्थ हुनुहुन्छ भन्ने आशा गर्दछु। तपाईँकी छोरी अस्पतालमा भर्ना हुँदा तपाईँले भोग्नु परेको असन्तोषजनक अनुभवका लागि म अस्पतालका कर्मचारीहरूको तर्फबाट हार्दिक क्षमा माग्न चाहन्छु। हाम्रा केही कर्मचारीहरूले तपाईँको अगाडि आफ्ना सहकर्मीहरूको आलोचना गरेका, उचित रूपमा सञ्चार नगरेका तथा केही गल्तीहरू गरेका कारण तपाईँलाई दुःख र चिन्ता भएको कुरा हामीले बुझेका छौँ। बारम्बार एउटै प्रश्न सोधिनु, तपाईँकी छोरीको लिङ्ग सम्बन्धी गल्ती हुनु तथा सेवामा देखिएका कमजोरीहरूका लागि हामी क्षमा प्रार्थी छौँ। तपाईँले आफ्ना अनुभव र सुझावहरू साझा गर्नुभएकोमा धन्यवाद। तपाईँको पत्रले हामीलाई आफ्ना कमजोरीहरू पहिचान गर्न र सुधार गर्न प्रेरणा दिएको छ। भविष्यमा यस्ता गल्तीहरू दोहोरिन नदिन हामी कर्मचारी बीचको सहकार्य, बिरामीप्रतिको व्यवहार, सञ्चार, सिप तथा सेवाको गुणस्तरमा सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। बिरामी र उनीहरूका परिवारको विश्वास हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी सधैँ बिरामीको स्वास्थ्य, सुरक्षा र सन्तुष्टिलाई पहिलो प्राथमिकता दिनेछौँ। पुनः एकपटक तपाईँ र तपाईँको परिवारसँग क्षमा याचना गर्दछौँ। तपाईँको बहुमूल्य सुझावका लागि धन्यवाद। भवदीय अस्पतालका एक कर्मचारी भनेर तपाईँले यसरी चाहिँ लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please Please don't forget to like, share, comment and subscribe भन्दैमा आजको भिडियोबाट म बिदा हुन चाहन्छु र यसपछि मैले तपाईँहरूलाई रिडिङ 2, युनिट 3 कै रिडिङ 2 लिएर उपस्थित हुनेछु भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।